हेलो एभ्रिवान, आज हामी बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सबाट पोखरा युनिभर्सिटीले न्यू सिलेबस अनुसार सोधेको इक्विभ्यालेन्ट रेसिस्टेन्सको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। हाम्रो एउटा क्वेसन भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्सबाट एउटा क्वेसन जहिले पनि सोधिराखेको छ है, 7 देखि 8 मार्क्समा सोध्छ, त्यो पनि 1 को बीमा सोधेको छ। 1 को बीमा 2024 फलमा 8 मार्क्समा सोधेको क्वेसन है त। क्वेसन मसँग छ यता, यही क्वेसन हो हैन। अलि फिगर बनाउँदाखेरि अलिकति नराम्रो बन्यो होला हैन, फिगर चाहिँ यही हो हेर्नु त। 2024 को फलमा 8 मार्क्समा सोधेको क्वेसन छ हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्सको। अब इक्विभ्यालेन्ट रेसिस्टेन्सको क्वेसन सोल्भ गर्नको लागि हामीलाई केही कुराको अलिकति नलेज हुनुपर्ने हुन्छ हैन। जस्ट हामीले के बुझ्नुपर्छ भन्दा सुरुमा त यसमा दिएको रेसिस्टेन्स रेजिस्टरहरू चाहिँ प्यारालालमा सिरिजमा छन् कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ। डाइरेक्ट प्यारालाल र सिरिजमा देख्यो भने त त्यसको क्यालकुलेसन गरेर हामी इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्न सक्छौँ। तर त्यो सिरिजमा इक्विभ्यालेन्ट निकाल्नको लागि प्यारालाल पनि देखिँदैन अनि सिरिज पनि देखिँदैन भने त्यसपछि हामीले नेक्स्ट वे खोज्नुपर्ने हुन्छ क्या। त्यसपछि हामीले जस्तै डेल्टा टु स्टार ट्रान्सफर्मेसन भन्ने पढ्यौँ नि होइन, यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त्यसमा हामीले डेल्टा टु स्टार ट्रान्सफर्मेसनको त धेरै गरिसकेको छौँ होइन। एउटै क्वेसनमा पनि तपाईँको डेल्टा टु स्टार ट्रान्सफर्मेसन कहिलेकाहीँ दुईचोटिसम्म तिनचोटिसम्म लगाउनु पर्ने हुन्छ क्या है। म्याक्सिमम् तिनचोटिसम्म लगाउनु पर्ने सोध्छ क्या, दुईचोटि चाहिँ जेनरली लागेको नै हुन्छ होइन। त्यही भएर डेल्टा टु स्टार ट्रान्सफर्मेसन यस्तो खालको यो क्वेसनमा पनि लाग्न सक्छ, हेर्दै जाउँ होइन। अब कुन कुन लाग्छ त्यसपछि हामी जुन जुन लाग्छ त्यो युज गर्दै जान्छौँ र इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्छौँ। अनि हामीलाई ए र बीको अक्रोसमा निकाल भनेको छ भनेपछि यो पोइन्टहरू बिर्सिनु भएन, यो पोइन्टलाई लास्टसम्म लिँदै लिँदै जानुपर्छ क्या है। ल अब यसलाई सोल्भ गरौँ। सोलुसन बाहिर स्कुलमा प्रोग्राम भइरहेको छ, त्यही भएर अलिकति डिस्टर्बेन्स आउन सक्छ है त, सरी फर that. अब हेरौँ त यसमा हामीले के देख्न सक्छौँ भने नि सबैभन्दा सिरिज खोजौँ त। ल सिरिजमा कुनै छ, ल यसो हेर्दै जाउँ होइन। सिरिजमा हुनको लागि कस्तो हुनुपर्छ भन्ने कुरा त थाहा छ है, त्यो मैले भनिदिइसकेको छु, अगाडि हेर्नु भएको छैन नत्र तपाईँलाई थाहा छ सिरिज भनेको के हो, प्यारालल भनेको के हो थाहा छ। जस्तै हेर्नु त यो 2 र यो 18 हेर्नुहुन्छ भने यो प्यारालल भन्नुहुन्छ कि सिरिज भन्नुहुन्छ? त्यो सिरिज हो नि त। हेर्नु त 2 पछि यसपछि कुनै यहाँबाट कुनै छुटिएर गएको छैन नि त। यदि यो पोइन्टदेखि कुनै रेसिस्टर अर्को गएको थियो भने हामी भन्न सक्दैनौँ कि तिनीहरू सिरिजमा छन् भनेर। अहिले हेर्नु त 2 पछि कन्टिन्यू 18 आएको छ कि बिचमा कुनै डिस्टर्ब छैन नि त। 2 पछि 18 आएको छ भने they are in series combination. जब दुईवटा रेजिस्टरहरू सिरिजमा कम्बाइन गरिएको छ भने, सिरिजमा छन् भने तिनीहरूको कम्बिनेसन हामी त्यो दुईवटा रेजिस्टरको इक्विभ्यालेन्ट रेजिस्टेन्स त निकाल्न सक्छौँ नि त। दुईटालाई जोड्यो भने त हेर्नु त यसलाई र यसलाई जोड्नु भयो भने एउटै रेजिस्टरले हामी यसलाई रिप्लेस गर्न सक्छौँ क्या। त्यही भएर यो 2 र 18 भनेको हाम्रो सिरिज कम्बिनेसनमा छन् भनेपछि हामी डाइरेक्ट अब अर्को फिगर बनाउँदाखेरि फिगर चाहिँ रिड्र गर्दै गर्दै जान्छौँ कि रिड्युस गर्दै गर्दै जान्छौँ है। यो र यो हाम्रो के छ त सिरिज कम्बिनेसनमा छ भनेपछि हामी अब नेक्स्ट फिगर बनाउँछौँ, त्यसमा यो र यो डाइरेक्ट जोडेर एउटा मात्र रेजिस्टरले रिप्लेस गरिदिन्छौँ है। यति भयो, यो त देख्यौँ हामीले केमा सिरिज कम्बिनेसनमा। अब हेरौँ त अरू कुनै छ त सिरिजमा। सिरिजमा हुनको लागि बिचमा कुनै डिस्टर्बेन्स आउनु भएन है त। ल हेर्नु त जस्तै यो 6 र 3 हेर्नु त केमा छ 6। अब यदि यहाँबाट यो पास भएको थिएन भने 6 and 3 they are also in series combination भन्थ्यौँ। तर अहिले हेर्नु त यो पोइन्टबाट हाम्रो 8 रेजिस्टर अर्को गएको छ नि त, त्यही भएर they are not in series combination and not in parallel combination. अब प्यारालल कम्बिनेसनमा हुनको लागि कन्डिसन के हो हेर्नु त। प्यारालल कम्बिनेसनमा हुनको लागि दुईवटा रेजिस्टरको इन्डिङ पोइन्ट पनि त्यहीँ एउटैमा गएर टुङ्गिनुपर्छ क्या। म यहाँ देखाउँछु, यसमा छ एउटा प्यारालल, तपाईँले फाइन्ड आउट गरिसक्नु भयो कि भएन होइन, तपाईँ गर्दै गर्नुहोस् होइन, तपाईँको अनुमान कति मिल्छ त्यसपछि चेक गर्नु। अब यो हेर्नु त सिरिजमा पनि छैन प्याराललमा पनि छैन। अब यहाँबाट हेर्नुहुन्छ भने यहाँ हेर्नु त यो 4 र यो 12 भन्ने केमा हो, सिरिजमा छ कि प्याराललमा छ त? यसको यो इन्डिङ पोइन्ट, ल इन्डिङ भन्नु अथवा स्टार्टिङ पोइन्ट भन्नु जुन भए पनि यहाँबाट गएको एउटा पोइन्ट, यहाँबाट आएको यो तारै हो जे भए नि यो पोइन्टमा टुङ्गिएको छ र यहाँबाट गएको यहाँ छ, यहाँबाट गएको यहाँ छ भने चाहिँ यो पोइन्टलाई पनि हामीले यो पोइन्टमा राख्न सक्छौँ क्या। अब क्वेसनले डाइरेक्ट तपाईँलाई यसलाई यहाँ लिएर राखिदिएको छैन क्या, अलिकति झुक्क्याउनु पऱ्यो नि त क्वेसनले पनि। त्यही भएर हेर्नु त यो पोइन्ट यहाँ राख्नु र यसलाई यहाँ नटुङ्ग्याएर सिधै यहाँ लिएर टुङ्ग्याउनु पनि उही हो क्या कुराकानी त। तर क्वेसनले त्यसरी देखाएन भनेपछि हामीलाई झुक्क्यायो, हामीले झुक्किनु भएन। यो 4 र 12 को यो पोइन्ट भनेको सेम पोइन्ट नै हो, यसलाई यहाँ लिएर पनि राख्न पाउँछौँ भनेपछि 12 र 4 भनेको हाम्रो प्यारालल कम्बिनेसनमा छ है।
हेर्नु त, यसको यो पोइन्ट पनि यही पोइन्टमा गएर टुङ्ग्यो, अनि यसको यो पोइन्ट र यो पोइन्ट भनेको यसलाई यहाँ ल्याएर टुङ्ग्याउन पनि मिल्यो, यसलाई यहाँ लिएर टुङ्ग्याउन पनि मिल्यो। भनेपछि 4 and 12 resistor they are in parallel combination। भनेपछि यसरी पनि लेख्न सक्छौँ हामी, 4 र 12 भनेको प्यारालल कम्बिनेसनमा छन् भनेर यसरी 12 है, यो 12 यो प्याराललको साइन हो, यसरी हामी होइन प्याराललको साइन भन्छौँ नि त। 12 र यो भनेको प्यारालल कम्बिनेसन छ भनेपछि यो दुईटाको हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ त? 12 इन्टु 4 गर्ने, सिधै सिम्पल छ, 12 into 4 divide by 12 plus 30। यो त हाम्रो के आएको हो, हामीले डेरिभेसन गर्दा गर्दै आएको त हो नि होइन, 1 by R eq is equal to 1 by R1 plus 1 by R2 गरेर आएको कुरा हो होइन। त्यो अब डाइरेक्ट हामीलाई यसरी फर्मुला थाहा छ। अब यो दुईटा रेजिस्टरलाई एउटै रजिस्टरले हामी रिप्लेस गर्नको लागि आर इक्विभ्यालेन्ट निकाल्छौँ। अब यसको भ्यालु कति हुन्छ भनेर क्यालकुलेट गर्छौँ। 12 चौको 48 डिभाइड बाई 16 भनेको सिधै 3 भइहाल्यो। अब हेर्नु त, यसलाई र यसलाई हामी एउटा रेजिस्टरले रिप्लेस गर्छौँ, अनि यो र यो भनेको सिरिजमा छ, डाइरेक्ट हामी जोडिहाल्छौँ है त। ल अब यसलाई फेरि फिगर रिड्र गर्नु पऱ्यो। यसको लागि हामीले ए भन्ने पोइन्ट यहाँ छ है, अब जस्ट यसलाई रिड्युस गर्ने क्या, यतिसम्म भयो। अनि यहाँबाट अर्को गएको छ, यसलाई बनाइदिउँ होइन। फिगर त अब ठ्याक्क चिटिक्क नबन्न पनि सक्छ होइन, अब बनाउँदै जाने हो, टाइम हुँदैन, हतार हुन्छ है। ल अब यहाँबाट एउटा आएको छ, एउटा यस्तो तेर्सो आएको छ, जस्तो छ त्यस्तै बनाइदिउँ ल, यस्तो छ। अब हेर्नु त, म यो 12 र यो 4लाई एउटै रेजिस्टरले के गर्दैछु त, यसलाई रिप्लेस गर्दैछु। भन्नुको मतलब अब यसलाई यस्तो गर्दैछु, यो कति आयो, यो त मैले लेखिहालौँ है त, यो 7 लेखिहालौँ, फेरि जोगिन्छ। अनि यो 4 र 12को इक्विभ्यालेन्ट भनेको 3 हो, मैले यता 3 लेखिदिएँ अनि यसलाई यहाँसम्म पुर्याइदिउँ। अब यो र यो पोइन्ट एउटै हो, यहीँ पोइन्टमा यो पोइन्टमा पुर्याइदिएँ। अब यहाँबाट अर्को गएको छ, अरू गएकोलाई लेखिदिउँ है त। यहाँबाट एउटा 6 भन्ने त गएको छ, अनि यहाँबाट फेरि उतापट्टि हाम्रो फिगर यो दायाँ बायाँ आङ्गो बाङ्गो जस्तो पनि हुनसक्छ है, केही फरक पर्दैन यसले, तपाईँले गर्नुभएको प्रोसेस सही हुनुपर्छ, फिगर च्याट्टै मिलेको हुनुपर्छ भन्ने छैन। अब यसलाई मैले 3ले रिप्लेस गरिसकेँ। अब यहाँ 8 त छ नि त, अब यो पोइन्टबाट यही पोइन्ट अब मैले यहीँबाट लिन पायो, यही यो 8 भन्ने हेर्नु है त, यो 8 भन्ने पोइन्ट र यसको पोइन्ट एउटै हो, यो पोइन्ट यो पोइन्ट यो सेम हो। अब यहाँबाट 8 कहाँ पुगेको छ, यहाँ टुङ्गेको छ नि त, यहाँ टुङ्गेको छ भनेपछि मैले यसलाई यस्तो गर्न त पाउँछु नि त, जसरी बङ्ग्याए पनि के फरक पर्ने हो र हामीलाई। क्वेसन त कहिलेकाहीँ बङ्ग्याएर दिएको हुन्छ है, क्वेसन बङ्ग्याएर दिएको छ, हेर्नु है कुन सालमा हो होइन, क्वेसन चाहिँ तपाईँलाई बङ्ग्याएर, यहाँ हेर्नु त क्वेसनै यसरी दिएको छ क्या, क्वेसनै बङ्ग्याएर दिएको छ, हामी त बङ्ग्याइहाल्छौँ नि है। ल यति भयो है। अनि यो यहाँ गएर टुङ्गेको छ, जस्ट मैले रिड्र गरेँ क्या, यसलाई एउटै रेजिस्टरले रिप्लेस गरेँ। अनि यो 18 र 2लाई पनि म एउटैले रिप्लेस गर्छु है त। ल हेर त, यसलाई एउटैले रिप्लेस गर्ने हो भने त they are in series combination, हामी जोड्न सक्छौँ। यो भनेको 20 भयो, यति लेखेको बुझ्नुभयो। अनि म यही पोइन्टबाट सुरु भएको हो, अब यही पोइन्टबाट यहाँनिर 8 लेखिसकेँ, यस्तो गरिदिन्छु ल, के हुने हो र हामीलाई होइन। यस्तो गरिदिएँ, यो भनेको के गरेँ मैले, यसमा त छैन, यो त जोडिसकेँ नि होइन, यसलाई डाइरेक्ट है यो सिधा यसमा छैन, किनभने हेर्नु त यहाँबाट यो 2 र यो 18 जोडेर यहाँ लेखिसक्यो नि त, अब एउटैले रिप्लेस गरिसक्यो त यो त किन बनाउनु पऱ्यो होइन, यति भयो। अब यसपछि यो 4 पनि गइसकेको छ। अब यहाँबाट हामी यो डाइरेक्ट छ हेर्नु त, कतै कतै केही मिस्टेक भयो कि भएन यसो चेक गरौँ है त। अब पहिला यसलाई यहाँ बी भनिदिइहालौँ, यो ए छँदैछ। अब हेर्नु त यहाँबाट हाम्रो के गएको थियो, एउटा 7 गएको थियो, मैले देखाइदिएँ, 6 गएको थियो त्यो पनि देखाइदिएँ। अब 12 र 4लाई एउटाले रिप्लेस गरेँ जसको इक्विभ्यालेन्ट 3 हुन्छ। अनि यो इक्विभ्यालेन्ट निकाल्दाखेरि नि यो 4 र 12को निकाल्दैछौँ नि त, they are in parallel combination होइन। अब यिनीहरूको इक्विभ्यालेन्ट निकाल्दाखेरि जहिले पनि यो 4, यो दुइटाको मिनिमम 4 हो नि, अनि यसको इक्विभ्यालेन्ट यो 4 भन्दा पनि सानो आउनै पर्ने हुन्छ है। यो फिगर यो फर्मुला याद गर्नुभएको छ भने आइहाल्छ होइन, यसमा समस्या पनि छैन। यसो चेक गर्दा पनि भयो छ कि छैन भने। कहिलेकाहीँ अब क्यालकुलेटर थिच्दाखेरि 12 थिच्ने ठाउँमा अलिकति बढी थिचियो भने, जस्तै 12 थिच्दाखेरि धेरै थिचियो भने 3 भन्दा बढी आउन सक्छ, जुन चाहिँ 4 भन्दा कम हुनैपर्ने हुन्छ। अहिले 3 छ भने चाहिँ मिलेको रहेछ है, यति भयो। अब यो पोइन्टदेखि तपाईँको यो पोइन्टमा पुगेँ म, यो पोइन्टदेखि 8 गएको छ, 8 बनाइदिएँ, यति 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 भयो ठिक छ। ल यहाँसम्म ठिक छ। अब हेरौँ त फेरि के छ भनेर हेर्नु पऱ्यो। यी यहाँ हेर्नु त यो र यो सिरिजमा देखियो नि। अब अब रिड्युस हुँदै जान्छ क्या यसरी। यो र यो केमा देखियो त? सिरिजमा देखियो। सिरिजमा देखेपछि हामी डाइरेक्ट जोड्न सक्छौँ। अरू कुनै सिरिजमा देखियो त? तपाईँले यहाँ हेर्नु त, यो 3 र यो 20 यसो हेर्नुभयो भने सिरिजमा देख्नु होला तपाईँले चाहिँ, तर छैन, किन यहाँबाट अर्को पोइन्ट गइसक्यो क्या यसरी, त्यही भएर तिनीहरू सिरिजमा होइनन् है। यसरी बुझ्नु होला। अब हेर्नु त मैले के गर्दैछु भने अब यो र यसलाई त जोड्न मिल्यो नि त, जोडेपछि फेरि अरू केही पो बन्ने हो। यो जोड्यो भने त्यसपछि तपाईँले यहाँ म देखाउँछु तपाईँलाई स्टार बन्दैछ है। ल अब हेर्नु त हाम्रो घट्दैछ अब फिगर। यहाँ मैले ए बनाइदिएँ है, यहाँ म ए बनाइदिन्छु। अनि यहाँबाट गएको त छँदैछ, यसलाई मैले 30 नै थियो है, 30 हो। अनि यहाँ अहिलेसम्म यसलाई त केही गर्नै मिलिरहेको छैन नि त होइन, यसलाई जस्ताको त्यस्तै राखौँ। अनि यो पोइन्टबाट हाम्रो एउटा 3 र 7लाई चाहिँ अब म जोड्दैछु, यसको इक्विभ्यालेन्ट हुन जान्छ 10 ओहम। अनि यहाँबाट अर्को अब फिगर चट्टै बनाउने कोसिस गरौँ, यसलाई म 6 भनेर भन्छु र 6 नै हो। अब यहाँबाट मैले यतापट्टि लिन्छु, यसलाई म 8, यहाँ 8 छ होइन, 8 हो नि त, 8। अब यहाँबाट 8 पछि हेर्नु त, यहाँबाट मैले 3 भनेर लगिदिएँ, यहाँसम्म छ। अनि यो पोइन्ट यहाँ जोडिदिएँ। फिगर च्याट्ट बनाउनु पर्छ भन्ने छैन है, तपाईँलाई बुझ्ने हुनु पऱ्यो आफूलाई, पछि फेरि फिगर बनाउँदाखेरि कन्फ्युज चाहिँ कुन कहाँबाट जोडिएको हो भन्ने चाहिँ हुनु भएन है। यो त्यसपछि यो यहाँ यति होइन, त्यसपछि यो यहाँ, यसलाई हामी के भन्छौँ, बी भन्छौँ, यसलाई ए भन्छौँ। ल हेर्नु त अब यहाँसम्म पुग्यौँ क्या हामी। ल यति बुझ्नु भएको हो भनेदेखि यसपछि हामी अब हेर्नु त कुनै सिरिज र प्याराललमा देख्नुहुन्छ फेरि अब देखिँदैन क्या, किनभने यहीँनिर हामीले यो सिरिज छ, जे भयो भने यो दुईवटा त जोड्न मिल्थ्यो, यहीँ देखिँदैन भने यसलाई जोडेपछि पनि के देखिने हो र, देखिँदैन क्या। यो र यो भनेको एउटै हो, जस्ट मैले यसलाई एउटैले रिप्लेस गरेँ। त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स 7 र 3 को इक्विभ्यालेन्ट भनेको तिनीहरू सिरिजमा छन् भने जोड्न मिल्यो र equivalent resistance will be 10 ohm है त। र यति भइसकेपछि अब हेर्नुहोस् त, अब मैले यहाँभन्दा अगाडि त मैले पढाइसकेको छु, तपाईँले त नहेर्नु भएको हुनसक्छ। अब तपाईँले डेल्टा टु स्टार ट्रान्सफर्मेसन भन्ने बुझ्नु भएको छ भनेदेखि चाहिँ अब सजिलो हुन्छ, र बुझ्नु भएको छैन भने म यहीँ बुझाउँछु। यसमा तपाईँले डेल्टा ट्रान्सफर्मेसन डेल्टा खोज्नुपर्ने हुन्छ क्या। डेल्टा भनेको सिम्पल केही होइन, यस्तो ट्रेङ्गल जस्तो देख्नुहुन्छ भने ट्रेङ्गल जस्तो, अनि यहाँ बिचमा एउटा रेजिस्टेन्स, एउटा यसको बिचमा, एउटा यसको बिचमा देख्नुहुन्छ भने त्यही हो डेल्टा भनेको क्या है। त्यसलाई हामीले डाइरेक्ट हेर्दाखेरि त्यसलाई कुनै न सिरिजमा देखिन्छ न त्यो प्याराललमा देखिन्छ, सोल्भ गर्न गाह्रो हुन्छ। त्यही भएर डेल्टालाई हामीले why transform गर्नुपर्ने हुन्छ, वाइको फर्ममा क्या, डेल्टा टु स्टार भन्छौँ, त्यो स्टार भनेको नि वाइ नै हो। यसलाई हामी यस्तोमा कन्भर्ट गर्छौँ क्या। ल हेर्नुहोस् त, यसमा यो 6, 10 र 8लाई हेर्नुहुन्छ भने यो एउटा डेल्टा नै हो, यसलाई काम गरे पनि भयो। अनि यो 3, 20 र 8लाई हेर्नुहुन्छ भने यो पनि एउटा डेल्टा नै हो। तपाईँले यसलाई यसो घुमाएर यहीँ जोड्नुभयो भने यो पनि त टाइप्स अफ डेल्टा नै त हो नि है। देखिँदैन, ठ्याक्क नदेखेला, तर ट्रेङ्गल जस्तो देखिरहेछ भने डेल्टा नै हो। तिनवटा छ, एउटै पोइन्टबाट यहाँबाट गएको छ, यो यहाँबाट गएको छ है, यो डेल्टा नै हो। अब देख्ने कसरी भन्ने, अब यो त क्लियर देखेको छ, तपाईँले जुन एउटामा डेल्टा टु स्टार ट्रान्सफर्मेसन लगाउनुहोस् क्या। अब तपाईँले लगाउँदै गर्दाखेरि यसमा पनि डेल्टा ट्रान्सफर्मेसन लगाउनु भयो र सँगसँगै यसमा पनि लगाउनु भयो भने चाहिँ अब चाहिँ मिस्टेक हुन्छ, किनभने एउटामा लगाउँदै गर्दाखेरि अर्को चाहिँ एउटाको कमन हुन जान्छ क्या। जस्तै यो 8 हेर्नुहुन्छ भने यसको लागि पनि यो 8 हो र यो डेल्टाको लागि पनि यो 8 हो। तपाईँले एउटालाई एकचोटि मात्र युज गर्न पाउनुहुन्छ। जस्तै 8लाई तपाईँले यहाँनिर डेल्टा ट्रान्सफर्मेसन लगाउनु भयो भने यो 8 त यतै युज भइसक्छ नि त, यता त्यसपछि लगाउन पाउनु भएन। यता लगाउनुहुन्छ भने 8 यतै युज भइसक्छ, किनभने यसको एउटा पार्ट हो यो, त्यही भएर यसमा लगाउन पाउनु भएन। अब तपाईँको इच्छा, तपाईँले जुनमा लगाउनु भयो भने पनि हुन्छ है त। लाइभ क्लास भएको भए म सोध्थेँ कुनमा लगाउँ भनेर, अब मैले मेरो मर्जीले लगाउँछु है त। अब जुनमा लगायो नि भयो, मैले भने यसमा लगाउनुहोस्, यसमा लगाउनुहोस्। अब यसमा क्लियर देख्नुहुन्छ, तपाईँलाई पनि सजिलो लाग्छ, म यसमा लगाइदिन्छु है त। यसमा लगाउँदाखेरि कसरी लगाउने, यो पोइन्टबाट दुईवटा रजिस्टर गएको छ कि छैन हेर्नुहोस् त, यो पोइन्टबाट, त्यही भएर मैले यसमा लगाइदिएँ यहाँनिर। अनि यो पोइन्टबाट पनि एउटा यता एउटा यता दुईवटा गएको छ, यो पोइन्टमा जान्छु म यसरी। अनि यहाँबाट पनि दुईवटा गएको छ भनेपछि अब के गर्ने हो त, डेल्टा टु स्टार ट्रान्सफर्मेसन भनेको मतलब यो यसलाई रिमुभ गर्ने हो, यसको सट्टामा यो फिगरको सट्टामा अब यो भित्रको ब्लू पेनले जुन बनाएँ नि मैले, यो आउने हो क्या त्यसको सट्टामा है। यो आउँछ भनेपछि यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु निकाल्नु पर्यो हो कि नि, यसको भ्यालु निकाल्नु पर्यो। अब यो भ्यालु निकाल्नको लागि कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब सोच्नु पर्यो। जस्तै मैले यसलाई R1 लेख्न, यहाँनिर R1 लेखेँ है त, अटाउँछ ल R1, यसलाई मैले R2, यसलाई R3 भने है, R3 भने। अब यो R1 R2 R3 को हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले यसलाई रिप्लेस गर्न पाउँछौँ। यो बाहिरको ब्ल्याक फिगरलाई भित्रको ब्लू फिगरले हामी रिप्लेस गर्न पाउँछौँ। त्यसको लागि R1 R2 R3 म क्यालकुलेट गर्छु है त। क्यालकुलेट गर्नको लागि मैले पाना पल्टाएँ, एउटा R1 भनौँ होइन, R1 निकाल्छौँ, त्यसपछि हामी R2 निकाल्छौँ, त्यसपछि R3 R अलिकति यता लेखौँ है त, R3 निकाल्छौँ। म यसको फर्मुला भन्छु। फर्मुला याद गर्न धेरै गाह्रो छैन, तपाईँले एकैछिनमा याद गर्न सक्नुहुन्छ। जस्तै R1 निकाल्दैछु भने R1 भनेको यो पोइन्टबाट सुरु भएको हो कि होइन, यो पोइन्टबाट सुरु भएको हो भनेपछि यसको दायाँ बायाँको हेर्नु त एउटा यता एउटा यता, माथि के गर्नुहोस् यो इन्टु यो, यसकै अगाडि पछाडिको क्या वरिपरि जुन छ नि, हेर्नु त यो R1 को वरिपरि कुन छ त, एउटा 6 छ एउटा 10 छ। 6 इन्टु 10 डिभाइड बाई हामी कतिलाई युज गर्दैछौँ त, यो पनि युज हुँदैछ, यो पनि युज हुँदैछ, यो पनि युज हुँदैछ, यो तिनटैको सम क्या, यो प्लस यो प्लस यो है। R1 निकाल्दैछौँ, अगाडि पछाडिको माथि मल्टिपललाई डिभाइडमा सबैको समेसन गर्दाखेरि कति हुन्छ, 10 प्लस 8 भनेको 18 हुन्छ र 18 प्लस 6 भनेको हाम्रो 24 हुन जान्छ। अनि माथि 6 इन्टु 10, हेर्नु त 6 इन्टु 10 डिभाइड बाई सबैको समेसन भनेको 6 प्लस 10 प्लस 8 हो नि त। 6 प्लस 10 प्लस 8 भनेको त हाम्रो कति हुन्छ, 24 हुन्छ। सबैको डिभाइडमा 24 नै हुन्छ अब होइन, किनभने सबैको समेसन नै 24 त हो नि। 6 इन्टु यो, यसलाई क्यालकुलेट गरौँला। अनि R2, यो R2 भनेको कहाँ छ यहाँ, यो भनेको अगाडि पछाडि भनेको 6 इन्टु 8 हो कि होइन, अगाडि पछाडि भनेको 6 इन्टु 8, 6 इन्टु 8 माथि लेखिदिनुहोस्, गाह्रो छैन है फर्मुला याद गर्न चाहिँ। अब R3 भनेको यो भनेको 8 इन्टु 10, 8 इन्टु 10, 8 इन्टु 10। अब यो सबै क्यालकुलेट गर्दाखेरि भ्यालु जति आउँछ त्यही भ्यालु लेख्ने हो। यो भनेको 6 60 डिभाइड बाई 24 गर्नुभयो भने हाम्रो 2.5 आयो, 2.5 ओहम। अनि 8 छक्का 48 डिभाइड बाई 24 गऱ्यो भने त 2 आउने भइहाल्यो होइन, 2 ओहम भयो। त्यसपछि 8 80 डिभाइड बाई 24, क्यालकुलेसन गर्दाखेरि कतै मिस्टेक भयो भने यसो क्लियर गर्नु होइन, कहिलेकाहीँ हुनसक्छ हतारमा। यति भयो है त। अब के गर्ने भयो त, म यो बाहिरको ब्ल्याक फिगरलाई भित्रको ब्लू फिगरले रिप्लेस गरिदिन्छु है। अरू त जस्ताको त्यस्तै छ। हाम्रो यहाँ ए छ, ए लेखिदिएँ, यहाँबाट हाम्रो ए गयो, एबाट हाम्रो तल आएको छ, त्यसलाई जस्ताको त्यस्तै। अहिले त त्यसको कामै गरेको छैन, यो 30 छँदैछ है। मेरो अगाडि क्वेसन ब्याङ्क छ, म त्यहीँबाट हेरेर लेख्दैछु है। यो बी हो, अनि यो 6लाई पनि मैले केही काम गरेको छैन, यसलाई पनि मैले 6 जस्ताको त्यस्तै लेखेँ। अब यसपछि चाहिँ के भइरह यता त हेर्नु पऱ्यो। अब हेर्नु त मैले यो पोइन्टबाट लिएर तिनवटा रजिस्टरलाई लेखिदिन्छु। त्यो तिनवटा रजिस्टरलाई लेख्दै गर्दाखेरि अब म कसरी लेख्छु भन्दाखेरि यहाँबाट सिधै गएको छ, यो त केही भएको छैन। यहाँबाट तिनवटा कसरी गएको हो त, हाम्रो एउटा सिधा गएको छ, ल यसरी गएको छ है त, यसरी गएको छ। यो पोइन्टबाट त दुईवटा धेरै तल लगिसक्यो क्या है, अलि माथि। अनि यहाँबाट हाम्रो के भएको छ, एउटा उतापट्टि गएको छ, उतापट्टि लगिदिउँ, उतापट्टि गएको छ भने एउटा तलपट्टि आएको छ भने तलैपट्टि ल्याइदिउँ। ल यतिसम्म पुगिसक्यो, यति भयो है त, केही फरक परेन, यसलाई जहाँ ल्याए पनि हुने एउटै हो होइन। अगाडि यतिसम्म R1 R2 R3। ल हेर्नु त यो R1 हो, R1 को भ्यालु हामीले 2.5 निकालिसकेको छौँ। अनि R2 कुन हो त, R2 उतापट्टि गएको यो R2 हो र R2 को भ्यालु हामीले 2 ओम निकालेको छौँ र तल आएको R3 भनेपछि R3 होइन, R3को भ्यालु हामीले कति निकालेको छौँ भन्दा 3.333 ओहम भनेर निकालेको छौँ। अनि यहाँबाट सिधै गएको छ, हेर्नु है त, यहाँसम्म म यहाँ देखाउँछु। यहाँ R2, R2बाट हेर्नु त यो रिमुभ भइसक्यो, यो पनि रिमुभ भइसक्यो, यो पनि रिमुभ भइसक्यो, यो त छ नि त। अब यो पोइन्टबाट यहाँ 3 गएको छ, म 3 बनाइदिन्छु, यहीँबाट 3 गएको छ, 3 गएको छ, यो पोइन्ट त सिधै गएको छ यहाँ। अब हेर्नु त अब कुन छ एउटा बाँकी, यहाँबाट यसलाई त युजै गरेको छैन भनेपछि यो पोइन्टबाट R3 वाला पोइन्टबाट सिधै 20 गएको छ, माथि टुङ्गिएको छ भनेपछि यहाँबाट हामी के गर्न सक्छौँ, यहाँबाट यसो गरेर R3 गरेर यही पोइन्टमा टुङ्गिएको त हो नि होइन। अनि यसको भ्यालु लेखिदिन सक्छौँ, सक्यो। त्यसपछि भ्यालु लेखेँ है त मैले 3 र 20, यो 3 थियो, यो 20 थियो। ल भन्नुहोस् यहाँसम्म त केही समस्या छ कि छैन? है जहाँसम्म समस्या नहोला भए पनि भन्न सकिँदैन होला। ल हेर्नु यो 20 हो, यो 33 हो, मैले अगाडिकै लेखेँ र एउटा दुईवटा तिनवटा हामीले के गर्यौँ, त्यसलाई रिप्लेस गर्नको लागि R1 R2 R3 को भ्यालु निकाल्यौँ। अब हेर्नु त यसपछि यो 2 र 3 भन्ने फेरि हाम्रो सिरिज कम्बिनेसनमा छ नि त, यसलाई र यसलाई जोड्न मिल्यो, यसलाई फेरि रिड्र गर्नुपर्ने भयो है त।
तपाईँले यसरी फिगरमै ल्याउँदा पनि हुन्छ कि क्यालकुलेसन धेरै गरेर राख्नु पर्दैन, फिगर बनाउँदै बनाउँदै जानुहोस् होइन, जहाँसम्म जान्छ। अलिकति यसलाई बनाइदियो 330। मेन कुरो तपाईँले बुझेको चाहिँ हुनु पऱ्यो होइन, मैले बुझाउने कोसिस चाहिँ गरिराखेको छु। अब हेर्नु त यहाँबाट एउटा के गर्नु पर्यो भनेदेखि नि, ल अब जस्तो फिगर आफूलाई यस्तो भयो होइन, 2.5 हो। अनि यहाँबाट मैले सुरु गरेँ यहाँ यो पोइन्टसम्म। ल यो 3 र 2 को फेरि यो सिरिजमा हो भने जोड्न मिल्यो, जोड्दाखेरि कति हुन्छ 5 हुने भयो। अनि यहाँबाट फेरि अब तल आउनु पर्यो, तल आउनको लागि यहाँ पुगिसक्यो। यहाँ अब यसलाई 3.33 भनेर भने फेरि यहाँबाट छ यता। फिगर कस्तो कस्तो भयो होला है, केही फरक पर्दैन क्या, तपाईँले पनि यसै बनाउँदा हुन्छ ए, केही पनि हुने होइन। यहाँबाट अब मैले यहाँ एक तेर्सो भइसक्यो क्या। ल हेर्नु त फिगर कहाँबाट कहाँ पुग्यो, के फरक पर्ने हो र फिगर, केही फरक पर्दैन। अब हेर्नु त फेरि यसमा कस्तो देखियो त भन्दाखेरिमा अब कुन केमा छ, सिरिजमा देखिन्छ कि प्यारलमा देखिन्छ कि खोज्नु त पर्यो नि त। अब त्यो खोज्नको लागि एउटा दुईवटा तिनवटा हेर्नु त, अब यो फिगर च्याट्टै स्टार जस्तो देखिएन तपाईँलाई होइन। अब म एउटा फेरि यसलाई रिड्र गरेर स्टार जस्तो देखाउँछु त, किनभने फिल त गराउनु पऱ्यो नि त, यहाँनिर फिल तपाईँलाई भएको छैन मलाई थाहा छ। म यसलाई स्टार जस्तो बन्छ कि भनेर बनाइदिन्छु है त। बन्छ भने त स्टार बन्छ भने फेरि स्टार लगाउनु पर्ने हुन्छ नि त। यसलाई तलसम्म गरौँ, त्यही भएर फिगर त सक्दो त राम्रै बनाउने हो होइन, कतिखेर बनिँदैन, यो 6 छँदैछ। अनि यहाँबाट गएको मैले अहिले यसलाई जता छ यता पुर्याइदिएँ है त। अनि यहाँबाट गएको अब मैले ठ्याक्कै स्टार बनाउने कोसिस गर्दाखेरि यति मात्र बनाउँछु, अघि तलसम्म ल्याएर समस्या भएको थियो, यति भयो। अब हेर्नु है त, यो पोइन्टबाट म यहाँसम्म जस्ट रिड्र मात्र गरेको। अब यहाँबाट मैले कसरी बनाउँ भन्दाखेरि तपाईँलाई कस्तो फिल आउन सक्छ, यहाँबाट ल यस्तो गरिदिएँ, स्टार स्टार जस्तो बनाउन खोजिरहेको है मैले। अनि यहाँबाट मैले यस्तो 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 गरेँ यो पोइन्टमा। अनि यहाँबाट फेरि स्टार जस्तो त अब देख्नु क्या तपाईँले, जसरी पनि देख्नै पऱ्यो। यहीँबाट बनाउन थालेँ। ल ल हेर्नु त स्टार यो के अरे डेल्टा जस्तो देख्नु पऱ्यो है त। ल हेर्नु त डेल्टा जस्तो देखियो कि देखेन? अब चाहिँ देख्नु पऱ्यो। यहाँबाट हेर्नु त, अब त यो क्वेसनमा यस्तो दिएको हुन्छ क्या, यस्तो दिएको हुन्छ, आफूले डेल्टा देख्नुपर्ने हुन्छ यहाँ। अब यो त डेल्टा देखिन्छ, अब यसको भ्यालु राखिदिएँ होइन मैले 3.33, अनि यसको भ्यालु 20। ल यो डेल्टा जस्तो देख्नु पऱ्यो तपाईँले। यसलाई डेल्टा जस्तो देखिसकेपछि हामी डेल्टा टु स्टार ट्रान्सफर्मेसन लगाउँछौँ। कसरी लगाउँछौँ त? एउटा यताबाट आउँछ, एउटा यो कर्नरबाट आउँछ, एक ठाउँमा मिट हुन्छ र यो जान्छ अर्को कर्नरमा, यहाँ मिट हुन्छ ए। अब मैले यसलाई नाम दिनुहोस् R1, मैले यसलाई R2 दिएँ, यसलाई R3 दिएँ। अब R1 R2 R3 को भ्यालु निकाल्नुहोस्, फेरि R1 को भ्यालु निकाल्नुहोस्। अगाडि जसरी गरेको छौँ त्यसरी हो क्या। अब यसलाई त घटाउँदै घटाउँदै जाने हो नि त। अब मैले जस्तै हेर्नु त R1 को भ्यालु निकाल्छु। R1 भनेको यो पोइन्ट भनेको यो पोइन्टबाट हेर्नु त, यहाँको अगाडि पछाडिको भनेको 5 into 20, 5 into 20 divide by 5 plus 20 plus सबै जोड्ने हो क्या, समेसन लेख्दा हुन्छ 3.33 प्लस 3.33। यसै गरी हामी R2 निकाल्छौँ। R2 भनेको हामीले कसलाई भनेको छौँ भन्दाखेरि यसलाई भनेको अगाडि पछाडिको भनेको 3.33 .33 इन्टु 5। अनि अब यसको डिभाइडमा त सबैको सेम हुन्छ। अब यो जोड्यो भने 25 प्लस 3 भनेको 28.33, सबैको सेम हुन्छ है। अनि R3 यसै गरी अब R3 निकाल्नु पऱ्यो भने यसलाई R3 भनेको भनेपछि 3.33 into 20, 3.33 into 20 डिभाइडमा सबैको सेम हो, त्यही 28.33 is equal to यो 20 है, कति 20 20। ल अब यो क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दाखेरि जति आउँछ 5 into 20 divided by 28.333 हुन्छ। अनि यसको भ्यालु तपाईँको 3.529, अनि अर्कोको भ्यालु 3.33 into 5 divided by 28.333, यसको भ्यालु आउने भयो 0.587 ओम। अनि अर्को छ 3.33 into 20 divide by 28.33, यसको आउने भयो 2.350 ओहम। अब हेर्नु त, यो फिगरलाई फेरि हामी रिप्लेस गर्दैछौँ अर्को फिगरले। अब जस्ट मैले यो ब्ल्याकलाई हटाउँछु, यो तिनवटावालालाई हटाउँछु अनि यसलाई मात्र लेख्छौँ। त्यसपछि त हाम्रो केही न केही त होला अब त होइन। अहिलेसम्म नि हाम्रो आन्सर आउने टुङ्गो छैन, अब त आउनुपर्ने हो। यहाँ हाम्रो कति छ, यसको त कामै भएको छैन है अहिलेसम्म, यहाँ लेखिदिइहालौँ है। यो भनेको बी, यो भनेको 30, यहाँबाट गएको 6, यसले पनि अहिलेसम्म केही गर्न पाएको छैन। त्यसपछि अब चाहिँ हेर्नु त, अब एउटा दुईवटा तिनवटा हटाउँछु र तिनवटा हटाएर फेरि तिनटै लेख्नुपर्छ क्या त्यसको लेख्नु चाहिँ। त्यसरी तर कुनै न कुनै एउटा फर्ममा चाहिँ जान्छ, कि प्याराललमा बन्छ कि हाम्रो सिरिजमा बन्न जान्छ क्या, त्यसपछि सजिलो हुन्छ। ल यहाँसम्म म पुगेँ। अब यो पोइन्टबाट लिएर म एउटा कता गएको छ भन्दाखेरिमा एउटा यता गयो, जहाँ गए पनि अब तल बनायो भने केही फरक पर्दैन। यो पोइन्टबाट एउटा यता छ, ल यता पुगिसक्यो। अब यो पोइन्टबाट फिगर के बनाएको भन्ने जस्तो लाग्ला है। अब यो भनेको आर वान हो, यो आर वान, are वानको भ्यालु मैले यता लेखेँ 3.529। यो भनेको के थियो, जुन हो त्यही लेख्नु है, लेख्नु चाहिँ यो आर टू, are टूको भ्यालु यता छ 0.587। अनि अब अर्को त आर थ्री हो र आर थ्रीको भ्यालु हाम्रो 2.350 हो। अनि यहाँ आउनुपर्ने तल पुगेछ। ल अनि यो त यता छ। अब हेर्नु त, अब केमा भयो त, अब यो र यो त फेरि सिरिजमा बन्यो नि त। अब बल्ल कमसेकम एउटा सिरिजमा बन्यो भनिसकेपछि यो र यो जोड्न मिल्यो, सिरिजमा छन्। यो र यो सिरिजमा भइसकेपछि अब मैले यसलाई फेरि फिगर त धेरै बनाउनु पर्छ, ठिक छ, बुझ्नुहोस् होइन, रमाइलो हुन्छ तपाईँलाई नि मलाई नि रमाइलो हुन्छ। 30 ल यो छ। अनि जति बन्छ फिगर बनाउँदैन, तर 8 मार्क्स हो, तपाईँले सकभर जस्तै हेर्नु त यो र यो सिरिजमा छ, डाइरेक्ट तपाईँले यसलाई यहीँनिर इक्विभ्यालेन्ट जस्तो सिरिज इक्विभ्यालेन्ट भनेर यसको र यसको जोडेर डाइरेक्ट यो र यो फेरि प्याराललमा भन्न सक्नुहुन्छ कि टाइम छैन भने, नत्र भने त बनाउनुहोस् है, म चाहिँ बनाउनुहोस् नै भन्छु होइन। अब यसलाई मैले अब राम्रोसँग देखाउने कोसिस गरेँ, यता राम्रो त के भयो यस्तो भइहाल्यो फेरि, ठिक छ। यति भइसकेपछि म यता पुगेँ, यता पुगेर के गरेँ, यसलाई बनाएँ, यता बनाएँ। अनि यता बनाइसकेपछि यसको र यसको पोइन्ट त फेरि एउटैमा आएर मिट भएको छ भनेपछि मैले यसलाई र यसलाई केही फरक पर्दैन, यहाँ लिएर मिट गराइदिएँ। अनि यहाँबाट हेर्नु त यो पोइन्ट हो है यो भने, अनि यहाँबाट फेरि अर्को गएको छ नि त, यति अर्को गएको छ। अब मैले यसलाई फेरि यस्तो बनाउनु पर्ने भयो है। ल यो भनेको 2.350, यो भनेको 3.529, तर यो भनेको यो र योको यो सिरिजमा हुन्छन् भने तिनीहरू दुइटालाई जोडेर त्यसको इक्विभ्यालेन्ट लेख्न खोजेको 5 प्लस 0.587। बाहिर धेरै हल्ला भइरहेछ आज है, 3.0, आज गुरु पूर्णिमा भएर होला। ल यति भयो है त। यति भइसकेपछि अब हेर्नुहोस् त फेरि तपाईँलाई सिरिज र प्यारालल कुन छ के छ, हामीले यसलाई सिरिज देख्यौँ जोड्यौँ, अब प्यारालल छ कि छैन। यो र यो हेर्नु त, यो 3 र यो, यो र यो, अब दुइटै पोइन्ट पछाडिको सबै जे जे छ 3.087 ओम र 3.529 ओम हेर्नुहुन्छ भने यसको यो पोइन्ट पनि यहीँ आएर टुङ्गिएको छ, यसको यहाँको दुइटैको इन्डिङ पोइन्टहरू भनौँ न होइन, यहाँबाट गएको इन्डिङ पोइन्ट पनि सेम पोइन्टमा छ, यसको पनि यही पोइन्टमा हो, यसको यो पोइन्ट पनि यहीमा हो भनेपछि तिनीहरू प्याराललमा हुन्छन् क्या। अब यसलाई यसरी लेख्न सकिन्छ है त, 3.529 प्यारालल विथ 3.087 है। अब यसलाई प्यारालल छन् भनेपछि म डाइरेक्ट लेखिदिन्छु यसको आर इक्विभ्यालेन्ट भनेको कति हुन्छ भनेपछि हेर्नु त यो दुइटालाई पहिला मल्टिप्लाई गरिदिनु, 3.529 इन्टु 3.087, त्यसपछि दुइटालाई जोडिदिनु 3.087 प्लस 3.529। ए अब यो जोड्नु भयो भने 1.646 ओम आयो। यो भन्नु नै यसको र यसको इक्विभ्यालेन्ट रेसिस्टर, यहाँबाट यो बी है इक्विभ्यालेन्ट हो ती दुइटाको। फेरि मैले बनाउनु पर्ने भयो यति यति 30, यो बी यहाँबाट गएको यो 6 छँदैछ। अब हेर्नु त यसलाई र यसलाई त म अब इक्विभ्यालेन्ट बनाउँदैछु, यो इक्विभ्यालेन्ट भनेको म लेख्दैछु कति आएको छ हो त 1.646, यहाँसम्म पुगेँ म। अब यहाँबाट फेरि अर्को गएको छ यो 2.350 ओम, यहाँसम्म त गएको हो नि त, यहाँबाट यो भयो।
ल अब त हाम्रो लगभग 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 सकिए जस्तै भइसक्यो। यो पनि यो र यो हेर्नुहुन्छ सिरिज, फेरि यो पनि सिरिज, सबै सिरिजमा छन्। सिरिज भनेको के हो त? आखिरमा जोड्ने त हो नि। यतिलाई जोड्दाखेरि कति हुँदो रहेछ हेर्नु त। ल यसलाई पनि जोडौँ, यसलाई पनि जोडौँ, यसलाई पनि जोडौँ। जोड्ने हो भने हाम्रो यसको भ्यालु हुन आउँछ कति? 6 प्लस 1.646, मैले जोडेँ क्यालकुलेटर देखिएन होला, प्लस यहीँ देखाउँछु ल 2.350। यसलाई जोड्दाखेरि यो तिनवटाको मैले यसो लेखिदिएँ आर इक्वल होइन, तपाईँ नलेखेर डाइरेक्ट त्यसको सिरिज बनाएर रेजिस्टर बनाएर त्यहाँ देखाउँदा हुन्छ। यति भयो। म अब यसलाई एउटैले रिप्लेस गर्दैछु। अब त हाम्रो सिम्पल छ, देखाउनु पर्ने भयो है यता होइन, म यतै तपाईँलाई फेरि पल्टायो भने तपाईँ कन्फ्युजन होला, मैले यहाँनिर देखाइदिएँ है त। ल यसलाई अब कसरी देखाउनु मिल्यो? यो 30, यो बी, यो ए। अब म यसलाई यस्तो बनाउँछु नि त। ल हेर्नु त, यो भनेको कति? मैले अहिले रिप्लेस गर्दाखेरि यसको भ्यालु आइसकेको छ नि 9.998, यति नै आएको थियो है क्यालकुलेटरमा, 9.998, 9.996 छ यार, यसलाई पनि 6 जस्तो देखिसकेको हो। ल हेर्नु त, अब यतिसम्म पुगिसकेपछि अब यो र यो फेरि सिरिजमा हो कि प्याराललमा छुट्याउनु पर्यो है। प्यारालल र सिरिज त छुट्याउनु जान्नै पर्ने रहेछ नि त, जति हामीले जति जे जे गरे पनि। यो र यो भनेको प्याराललमा छ, मैले भनिसकेँ। हेर्नु त, यसको इन्डिङ पोइन्ट यहीँ आएर टुङ्गिया छ, यसको पनि यहीँ छ, यसको यो पोइन्ट आएर यहीँ टुङ्गिया छ, यसको पनि यहीँ छ, भनेपछि they are in parallel. अब यसलाई हामी यसरी लेख्न सक्छौँ 30 प्यारालल विथ 9.996। अब यसलाई हेर्नु त कसरी निकाल्ने त, 30 इन्टु 9.996 डिभाइडेड बाई दुइटैको समेसन गर्नु पऱ्यो, 30 प्लस 99 के अरे 9.996। अब जोड्नुहुन्छ भने यो भनेको आर इक्विभ्यालेन्ट एबी भनेर यसो लेख्दा पनि हुन्छ है, 7.497, 7.497 यो ओहम हाम्रो फाइनल आन्सर हुने भयो। अब लास्टमा रहेको त यही दुईवटा हो, यही दुईवटाको अब इक्विभ्यालेन्ट जति आउँछ हाम्रो फाइनल आन्सर त्यति नै हुने भयो है त। हाम्रो क्वेसन अलिकति लेन्थी भयो होइन, ठिक छ, त्यही पनि बुझ्नुभयो होला है त, केही पनि गाह्रो छैन। खासमा तपाईँले डेल्टा टु वाई ट्रान्सफर्मेसन जानेको हुनुपर्छ, त्यति मात्र त युज भएको हो नि, अरू प्यारालल र सिरिज त हामीलाई थाहा भएको कुरा हो, त्यो पनि मैले बुझाइसकेँ। डेल्टालाई कसरी स्टारमा ट्रान्सफर्मेसन गर्ने र किन गर्ने भन्ने चाहिँ बुझ्नु पऱ्यो कि किन गरेको हेर्नु त, यसलाई नगरेको भए कुनै न प्याराललमा छ न सिरिजमा छ, यो गऱ्यो भने कि सिरिजमा जान्छ कि प्याराललमा जान्छ कि, यति हो, अरू केही पनि होइन। कि सिरिजमा जान्छ कि प्याराललमा जान्छ, जान्छ 100% जान्छ ल है, त्यही भएर गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले त्यति बुझ्नु भएको छ। हामीले कतिचोटि लगायौँ भने नि स्टार टु डेल्टा ट्रान्सफर्मेसन एउटा यहाँ लगायौँ अनि अर्को यहाँ लगायौँ, अन्त कतै लगायौँ त हेर्नु त, अन्त त लगाएको छैन यो पेनले, यति नै लगायौँ, दुई ठाउँ त लगाउनै पर्ने हुन्छ है, मिनिमम दुई ठाउँ चाहिँ लगाउनै पर्ने खालको सोधेको हुन्छ। ल यो क्वेसन गर्न जान्नुहुन्छ भने यस्तो खालको क्वेसन तपाईँले गर्न जान्नुहुन्छ क्या, यो भनेको अलिकति कम्प्लेक्स खालको हो। तपाईँले यति जानिसकेपछि इक्विभ्यालेन्ट रेसिस्टेन्सबाट आउने क्वेसन जस्तो पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। आशा छ तपाईँले बुझ्नुभयो होला। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.